सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा खरिदार प्रासः नायब सुब्बा अधिकृत शिक्षक सेवा, ब्याङ्किङ सेवा, संस्थान सेवा परीक्षाको लागि बारम्बार सोधिने महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। तपाईहरु examsanjal.com सँगै रहनुभएको छ। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईहरुले examsanjal.com मा पनि महत्त्वपूर्ण जानकारी सामग्रीहरू, विभिन्न परीक्षाका अपडेट नोटिसहरू, विभिन्न परीक्षाको लागि आवश्यक पर्ने सबै लोकसेवा परीक्षा, शिक्षक सेवा परीक्षा, शिक्षा सेवा परीक्षा हरेकको सामग्रीहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ examsanjal.com मा पनि। म तपाईहरुलाई प्रश्नतिर लाँदछु। म राष्ट्रको नोकर हुँ भन्ने को हुन् त? म राष्ट्रको नोकर हुँ भन्ने चाहिँ पद्म शमशेर हुन्। म राष्ट्रको नोकर हुँ भन्ने पद्म शमशेर हुन्। तपाईहरुले यहाँ देख्नुभएको छ, स्टे सेफ स्टे होम, घरमै रहनुहोला, घरमै सुरक्षित रहनुहोला कोभिड-19को सङ्क्रमणबाट जोगिनको लागि। र अर्को प्रश्न रहेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा कहिले भयो? नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा विक्रम सम्वत 2004 माघ 13 गते भएको हो। नेपाल महिला सङ्घको स्थापना कहिले भएको हो? नेपाल महिला सङ्घको स्थापना विक्रम सम्वत 2004 मा भएको हो। रानी राज्य लक्ष्मीका कान्छा छोरा रणेन्द्रलाई राजा बनाउन जङ्गबहादुरले अस्वीकार गरेपछि जङ्गबहादुरको हत्या गर्न बनाइएको योजना जङ्ग अन्त योजना रहेको थियो। जुन रानी राज्य लक्ष्मीको कान्छा छोरा रणेन्द्रलाई राजा बनाउन जङ्गबहादुरले अस्वीकार गरेपछि जङ्गबहादुरको हत्या गर्न बनाइएको योजना जङ्ग अन्त योजना हो। उखडा जाँच कमिसन खडा गर्ने को हुन्? भीम शमशेर। उखडा जाँच कमिसन खडा गर्ने भीम शमशेर हुन्। त्यसैगरी चर्खा प्रचारमा रोक लगाउने भीम शमशेर हुन्। त्यसैगरी छोरा छोरीलाई बन्धक राख्ने चलन चाहिँ कसले चलाएका हुन्? यो चाहिँ भीम शमशेरले है। भीम शमशेरले चाहिँ छोराछोरीलाई बन्धक राख्ने चलन चाहिँ चलाएका हुन्। यहाँ स्टे सेफ स्टे होम को कारणले यहाँ उत्तर छेकिएको छ। भीम शमशेरले छोराछोरीलाई बन्धक राख्ने चलन चाहिँ चलाएका हुन्। र त्यसैगरी विभिन्न पर्व र तिनका पोल खोल्ने व्यक्तिहरू, यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। लेभल 2 का प्रश्नहरूमा विशेष गरी यस्ता प्रश्नहरूबाट सोधिने गर्दछ। जस्तो कोत पर्व जुन विक्रम सम्वत 1903 असोज 2 गते घटेको थियो र उक्त समयका प्रधानमन्त्री चाहिँ फत्तेजङ शाह हुनुहुन्थ्यो, फत्तेजङ शाह। र त्यसैगरी अर्को छ भण्डारखाल पर्व। भण्डारखाल पर्व 1903 कार्तिक 12 गते चाहिँ घटेको हो। उक्त समयको प्रधानमन्त्री जङ्गबहादुर राणा हुनुहुन्थ्यो र पोल खोल्ने व्यक्ति विजयराज पण्डित हुनुहुन्थ्यो। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति विजयराज पण्डित, उक्त समयको प्रधानमन्त्री जङ्गबहादुर राणा र घटेको चाहिँ मिति चाहिँ विक्रम सम्वत 1903 कार्तिक 12 रहेको छ। त्यसैगरी लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा जुन भीम शमशेर प्रधानमन्त्रीको पालामा घटेको घटना रहेको छ। रामचन्द्र अधिकारी पोल खोल्ने व्यक्ति रहेको छ। त्यसैगरी 38 सालको पर्व विक्रम सम्वत 1938 मै घटेको हो। रणदीप शाह सो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो र उत्तर ध्वज खवासले चाहिँ सो घटनाको चाहिँ सो पर्वको चाहिँ पोल खोलेको हो। र त्यसैगरी प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 मा घटेको भीम शमशेरको पालामा। त्यसैगरी लक्ष्मण राज चाहिँ पोल खोल्ने व्यक्ति रहेको छ। तपाईहरुले एकचोटि रिभ्यू गरेर हेरेर याद गर्नुहोला, कण्ठ गर्नुहोला। र त्यसैगरी मकै पर्व 1977मा घटेको घटना जुन चन्द्र शमशेरको पालामा, जुन पोल खोल्ने व्यक्तिमा रामहरि अधिकारी र भोजराज जोशी रहेको छ। र त्यसैगरी प्रजा परिषद काण्ड 1997मा जुद्ध शमशेरको पालामा रामजी जोशी र मुरलीधर पण्डित चाहिँ पोल खोल्ने व्यक्ति रहेको छ। र अर्को जानकारी रहेको छ, भोटो जात्राको प्रचलन चाहिँ कहिलेबाट? नरेन्द्र देवको पालाबाट चाहिँ सुरु भएको छ। त्यसैगरी पशुपतिनाथ मन्दिर स्थापना गर्ने प्रचण्डदेव रहेको छ, पशुपतिनाथ मन्दिरको स्थापना। त्यसैगरी इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गेश्वरी जात्रा है। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा र श्रृङ्गेश्वरी जात्रा चाहिँ गुणकामदेवको पालादेखि सुरु भएको हो। र नेपाल सम्बतको सुरुवात चाहिँ राघव देव विक्रम सम्वत 936बाट चाहिँ सुरु भएको छ नेपाल सम्बतको सुरुवात।
तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। तपाईहरु examsanjal.com सँगै रहनु भएको छ। महत्त्वपूर्ण जानकारीहरू तपाईहरुलाई मैले दिइरहेको छु। र पशुपतिमा महास्नान गराउने अभय मल्ल, पशुपतिमा महास्नान गराउने चलन अभय मल्लबाट सुरु भएको छ। र राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चाहिँ जयस्थिति मल्लबाट चाहिँ सुरु भएको छ। राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन जयस्थिति मल्लबाट सुरुवात भएको छ। र सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने पनि जयस्थिति मल्ल नै रहेको छ। व्यावसायिक शिक्षाको सुरुवात गर्ने र जग्गा धनीलाई चाहिँ तलसिङ र जग्गा कमाउनेलाई मही भन्ने चलन पनि जयस्थिति मल्लकै पालादेखि रहेको छ। र जग्गा जमिनको नाप जाँच गर्ने चलन, जग्गा जमिनको नापजाँच गर्ने चलन जयस्थिति मल्लबाट नै सुरु भएको छ। र जग्गा जमिन धितोमा राखी ऋण लिने चलन पनि जयस्थिति मल्लबाटै सुरु भएको छ। र अपराधीलाई आर्थिक दण्ड दिने चलन, अपराधीलाई आर्थिक दण्ड दिने चलन पनि जयस्थिति मल्लबाटै सुरु भएको छ। र श्वेत विनायकको जात्रा चाहिँ महेन्द्र मल्लबाट सुरु भएको छ। र स्वर्ण मुद्रा र असर्फी चाहिँ जयप्रकाश मल्लकै पालादेखि सुरु भएको छ। र इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चाहिँ जयप्रकाशबाटै सुरु भएको छ। नेपालको इतिहासमा विभिन्न व्यक्तित्व र तिनको उपनाममा चाहिँ यो पनि कहिलेकाहीँ लेभल 2 का प्रश्नमा निकै नै महत्त्वपूर्ण स्थान राख्ने, यी प्राय सोधि नै रहने प्रश्न रहेको छ। शान्तिश्री भनेर प्रचण्डदेवलाई चिनिन्छ। शान्तिश्री उपनामले प्रचण्डदेव। त्यसैगरी आदर्श शासक, महासामन्त, कलहाभिमानी, पशुपति पादानुगृहत र महाराज धीराज भनेर अंशु वर्मालाई चिनिन्छ। र महाराज धीराज परम भट्टारक भनेर नरेन्द्र देवलाई चिनिन्छ। त्यसैगरी लक्ष्मी कामदेव भनेर गुण कामदेवलाई चिनिन्छ। त्यसैगरी ढिचुङ तिब्बती नाम चाहिँ भृकुटीलाई चिनिन्छ। त्यसैगरी लिच्छवी कुलकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ। त्यसैगरी लिच्छवी कालका आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्छ र विश्वदेव भनेर वृषदेवलाई चिनिन्छ। र सामाजिक सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ। र नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ। र कवीन्द्र भनेर प्रताप मल्ललाई चिनिन्छ। र कवि चूडामणि सम्राट भनेर चाहिँ भूपतिन्द्र मल्ललाई चिनिन्छ। र विभिन्न ऐतिहासिक कृतिहरूको बारेमा र तिनका लेखकको बारेमा कुरा गर्नुपर्दाखेरि शब्द ग्रन्थ विद्या चाहिँ अंशु वर्माले लेखेका हुन्। शब्द ग्रन्थ विद्या अंशु वर्मा। त्यसैगरी उषाहरण भूपतिन्द्र मल्लले, कुञ्ज बिहारी नाटक जगज्योति मल्लले, सङ्गीत चन्द्र जगज्योति मल्लले, संहिता पाठ यक्ष मल्लले, त्यसैगरी फेरि उसैका लागि श्री 5 महेन्द्रले, त्यसैगरी मानव न्यायशास्त्र जयस्थिति मल्लले, जैमिनी भारत भूपतिन्द्र मल्लले, हरगौरी विवाह जगज्योति मल्लले, श्लोकसार सङ्ग्रह जगज्योति मल्लले, त्यसैगरी उसैका लागि भनेर श्री 5 महेन्द्र रहेको छ। र मकैको खेती भनेर चाहिँ कृष्णलाल अधिकारीले चाहिँ लेख्नुभएका यी ऐतिहासिक कृति र लेखका रचनाहरू रहेको छ। हुन्छ, यिनै महत्त्वपूर्ण प्रश्नहरू मैले तपाईँहरूमा पेश गरेँ। तपाईँहरू examsanjal.com सँगै रहनुहोला। लोकसेवा इक्जाम सञ्जाल र इक्जाम सञ्जाल भनेर तपाईँहरूले फेसबुक पेजमा पनि प्राप्त गर्न सक्नुहुनेछ र www.examsanjal.com मा जानुभयो भने तपाईँहरूले त्यहाँ विभिन्न नोटिसका मेनुहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ। अपडेट नोटिसका मेनुहरू, लोकसेवा तयारी, विभिन्न ब्याङ्किङ सेवा तयारी र त्यसैगरी विभिन्न शैक्षिक सेवा तयारी, शिक्षक सेवा, त्यसैगरी प्राविधिक सहायक सेवा र अपडेटेड विभिन्न परीक्षाहरूको जानकारी र नतिजाको लागि तपाईहरुले examsanjal.com सँगै तपाईहरु रहनुहोला। इक्जाम सञ्जाल फेसबुक पेजमा पनि तपाईहरु जोडिनुहोला महत्त्वपूर्ण जानकारीको लागि। हुन्छ, आजलाई यति नै। आउने दिनमा म अरू भिडियो पनि तपाईहरुको साथमा लिएर आउने नै छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।